गर्नुभयो? त्यो मेरो फर्निचरको काम बिगारेको थियो नि, फर्निचरको काम नगरिकन भागेको थियो नि, त्यो फटाको
हामी त्यो ए किचनको।
त्यो फटाको सपोर्टमा आएर अनि तपाईँले मजदुरलाई पैसा दिनु पर्दैन अरे। मैले मजदुरलाई पैसा दिएको छ कि छैन मेरो अर्को आइडीमा गएर हेरिदिनु होला साथीभाइहरू है।
अहिले कहाँ जानु पर्यो? हग्न जानु पर्यो, हग्न।
अनि अहिले आएर उहाँहरूको ठुलो उयो छ। भोलि म राजस्वमा गएर मुद्दा हाल्दैछु। अनि कुसुम खड्काजी, तपाईँको समाजसेवी कसरी लुत्काउनु पर्छ भोलि तपाईँलाई देखाइदिन्छु। एउटा आएको थियो म के अरे उयो सङ्घको भन्दै, एउटा म फर्निचर सङ्घको भन्दै आएको थियो, त्यो फर्निचर सङ्घको नि होइन रहेछ, सामाजिक सञ्जालमा हालेसी। अनि अर्को आएको थियो म मजदुर सङ्घको भनेर आएको थियो, परिचय नदिकन, ऊ पनि एउटा ठगी खाने मान्छे रहेछ साथी हो। अब आउनु भएको छ कुसुम खड्काजी।
आफूलाई चाहिँ अलिकति एउटा स्वागत गरेको हात यहाँ मजाले राख्नु।
त्यसलाई मिलाएर राख देवी क्या, मिलाएर राख, मिलाएर राख। बहुत राम्रो देखिथ्यो तिजमा त राम्रै देखिथ्यौ, साँच्चै हो।
यस्तो देवी
अनि जान्बी भन न, उसले काम नगरिकन मेरो घरबाट म यसको काम गर्दिनँ भनेर भनेको भिडियो मसँग छ, उसले काम गरेको प्रुफ केही छैन। अनि त्यो मुलाले दुनियाँ दस्तरी लिएर आएर हुन्छ त?
अनि क्या रितिका दिदी, त्यसलाई चाहिँ जब काम गरिसके ठेक्कामा ल्यायो, दिनगतिमा ल्यायो कि ठेक्कामा ल्यायो, त्यो त्यसलाई थाहा होला होइन। अनि काम जिम्मा लिइसकेपछि त्यसलाई पुरा गरेर जानु पर्दैन र?
अनि
किचन देखाए पनि टोइलेट, किचन देखाए पनि टोइलेट देखाए पनि काम त कामै हो नि, त्यसले पुरा गरेर जानु सक्दैन अरे।
त्यही त हो नि, हो नि। अनि अहिले कुसुम खड्काजीले चाहिँ मलाई उहाँबाट चेकबाट लगेको पैसा दिनुहुन्छ अरे, अनि त्यसपछि सामान भत्काएर लिएर जानुहुन्छ अरे। जबकि मेरो बुढाले सामान लिएर आएर हामीले फिनिसिङ गरेको काम भत्काएर लिएर जान मिल्छ कि मिल्दैन साथी हो, भन त।
भोलि छलफल गरौँला का यो विषयमा। अब घिटकिसोरै रहने गरे खड्का खड्का नगर्नु न।
कुसुम खड्काजीलाई स्वागत छ हाम्रो लाइभमा।
होइन क्या दिपा दिदी,
हजुर
यस्तो क्या के अरे, जब कुन ब्रोड खुलिरहेछ भने कुन त्यो ब्रोडको विषयमा कुन विषयमा कुरा भइरहेछ त्यो विषयमा कुरा गर होइन।
नमस्ते।
कसो घर भत्किया छ, कसो के भत्किया छ, कसको टोइलेट भत्किया छ, त्यो कुरा लिएर यहाँनिर आएर बोल्ने होइन नि त।
हो,
के भने
यो ब्रोड देविकाको ब्रोड भने त कसको घर भत्किया, कसको टोइलेट भत्किया, कसको पर्खाल भत्कियो, त्यहाँ आएर बोल्ने कुरा होइन नि त, हो र?
हो नि, अफकोर्स
दिमाग छैन रे तिनीहरूको, दिमाग छैन रे, पढ्न आउँदैन, राम्रोसँग पढेर आउन मुलाहरू।
समाजसेवी रे के जान्बी, अरू त अरू समाजसेवी मलाई युट्युबमा हेर्नु भन्नुभयो, दिपाले पनि गएर युट्युबमा सर्च गरिन् देखिनन्।
टिकटक किन चलाउँछौ?
मैले त झन् 1 घन्टा सर्च गरिसकेँ, उहाँलाई भेट्टाइनँ। समाजसेवी कुसुम खड्का भन्दै सर्च गरेँ, भेटिनँ मैले।
मैले त भेटिनँ है, नभेटेको कुरा मैले फेसबुकमा नि गएर हेरेँ। म पनि खाइसक्यो आन्टी, खाएँ छोरी भर्खरै।
बा बुझि नसक्नु छ कसम, टिकटकमा त बुझि नसक्नु छ।
बरु देवीको आउँछ युट्युबमा।
सबैजनाले म एउटा कुरा भन्छु ल, सबैजनालाई एउटा I'm so sorry बिचमा इन्टरप्ट गरेँ होइन।
हजुर कान्छी,
हाम्रो आमा कहाँ गइन्? आमा कहाँ गइन्? आमा झरिगिन्।
I'm so sorry मैले बिचमा इन्टरप्ट गरेँ होइन, त्यसको लागि एकदमै क्षमा चाहन्छु।
कान्छी म तिमीलाई फलो गरेँ, फलो ब्याक देऊ भाइ।
सबैजनाले एके कलेक्सनलाई फलो गरिदिनु। यो छोरीको लुगाहरू के के मनपर्छ त्यो किनिदिनु। यो छोरी नाबालिका छोरी हो होइन, ऊ आफै भिक्टिम छोरी हो। यो छोरीलाई सपोर्ट सबैजनाले गर्नुपर्छ, सबैजनाले प्लिज यो छोरीलाई चाहिँ,
के के पाउँछ यो छोरीकोमा? म दसैँमा लुगा किन
आइडी प्राइभेट राख्नु भएको छ उहाँले एकेले। दिपा दिदी आइडी प्राइभेट राख्नु भएको छ, हुँदैन फलो।
होइन छ उहाँको।
ए भयो भयो भयो, बल्ल भयो, बल्ल भयो, बल्ल भयो।
यो छोरीकोमा के के छ प्लिज सबैजनाले लुगाहरू के के छ किनिदिनु। यो छोरी आफ्नै बाबाबाट रेप भएको छोरी हो होइन, न्यायको लागि कुदिरहेछ, अझै सर्वोच्चमा मुद्दा गइरहेछ, बाबा अहिले स्टिल जेलमा हुनुहुन्छ। मैले पहिल्यैदेखि सहयोग हो है, प्लिज सबैजनाले यो बहिनीलाई फलो
ए हेरेँ त्यो।
यिनीको फेरि तरुनीले लाउने लुगा मात्रै रहेछ, हामी बुढीले लाउनु त रहेनछ नि त।
गरिदिनु त।
फेरि म यो अहिले प्रोफाइल हेरेर
सन्चो छैन अहिले मलाई भाइ, सन्चो छ। तिमीलाई के भयो छोरी?
के हुँदैछ रे, के हुनु यो कान्छी?
दिपा दिदी, रितिका दिदी,
हजुर।
हजुर
म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने चाहिँ होइन,
हजुर,
एके कलेक्सन ठिकै छ, उहाँलाई पनि हामीले हेरौँला सबैजनाले होइन। साथीलाई कहाँ गयो फेरि? त्यसको फोन आयो क्या। मैले के भन्छु भने सबैलाई एउटा जुन व्यक्तिले हामीसँग कुनै चिजको एक्सपेक्ट गरेर हामीसँग आ हुन्छ नि, त्यो व्यक्तिलाई पहिला एउटा हुन्छ नि व्यक्ति प्रति बाई व्यक्ति त्यो हिसाबले त्यो हेल्प गरौँ क्या।
हजुर।
एकैचोटि सबैलाई हेल्प गर्न सकिँदैन होइन। एउटा व्यक्तिलाई राम्रो गरायौँ भने अर्को व्यक्तिलाई राम्रो होस् क्या।
एकदम एकदम एकदम।
यो टिकटक भनेर नि मैले दिपा दिदी, मैले अस्ति नैदेखि भन्न खोजेको, देविकाले मलाई फुत्रुकै झारिदियो। यही देविकाको विषयमा पनि पहिला लड्दा लड्दा मेरा फोटो ठिङ्गिङै परेर फोटो निकालिदिएको थिएँ, कसै कसैले नाम नलिउँ। एक दिन
रोइन त अहिले त हटिसक्यो।
हट्याहा, हट्याहा। अनि अहिले त्यो ठिकै छ, तिमीले गर्दा होला, तिमीले हटाइदियो भन्दा होला, त्यो पनि ठिकै छ।
किन हट्या भन्ने कुरा मलाई थाहा छ। तिम्रो
Thank you so much. मलाई के अरे भ्युवर्सहरू बटाउनु छैन, केही बटाउनु छैन। दिपिका दिदी, दिपा दिदी, रितिका दिदी, यदि मैले के भन्न खोजेँ भने अहिले फर्स्टमा हामीले फर्स्ट प्रायोरिटी भनेको हामीले अहिले सावित्रालाई है, फर्स्ट प्रायोरिटी भनेको।
यस्तो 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 सुन्नु सुन्नु सिस्टर, म एउटा कुरा भन्दैछु बिचमा।
दिदी मैले पहिला दिदी भनेको छु, तपाईँले कमसेकम बहिनी कुरा सुनिदिनु न एक शब्द त हौ।
सावित्रा भाउजूलाई ल के ल ल सुने सुने सुनेका सुने
म धेरै आउँदैन कि दिदी, म लाइभमा धेरै आउँदैन भने मलाई काट्छन् भने। अनि मैले फर्स्ट प्रायोरिटी
यिन त तलबाट म्यासेज कुदाउँछिन् के यिनी लाइभमा।
भनेको चाहिँ हामीले सावित्रालाई दिनुपर्छ। फर्स्ट प्रायोरिटी हामीले सावित्रालाई किन दिनुपर्छ भनेपछि हामीले सावित्रालाई हामीले एउटा जिरो उसबाट उठाएर यहाँसम्म बाँच्न सक्ने सास दिएको हामीहरूले है। दिपा दिदी तपाईँलाई थाहा छैन, देविकालाई थाहा र सावित्रालाई थाहा, हामी को हौँ भनेर तपाईँलाई भन्दा पनि भन्दैनौँ। देविकालाई र सावित्रालाई थाहा, एउटा जिरो उसलाई शालिनीलाई पनि थाहा छैन, शालिनी धेरै पछाडि हामीसँग जोडेको है। फर्स्ट प्रायोरिटी भनेको अहिले सावित्रालाई दिउँ। एकजनालाई उद्धार गरिसकेपछि एकजना अब चाहिँ मेरो जिन्दगी जिउन सक्छु है भनिसकेपछि उसलाई उसको बाटोमा छोडिदिएर बल्ल अर्कोजनालाई हामीले उद्धार गरौँ क्या। टिकटकमा हामीले फोटो हालेर भिडियो हालेर राम्री छु, यो छु, ऊ छु भन्दा पनि हामीले फेक आइडीबाट पनि कसैलाई कमसेकम टिकटकबाट कसैलाई राम्रो टिकटकलाई राम्रो सही सदुपयोग गरेर उद्धार गरेर मात्रै एक्लै हामीले उद्धार गरिसक्छौँ नि, अनि अर्को प्रगति सुरु गरौँ क्या।
ल I appreciated होइन, एकदम खुसी
यो भन्न खोजेको मैले।
सही हो, सही हो बहिनी।
लाग्यो एप्रिसिएटेड फर your words होइन, thank you so much.
देविकालाई जति बेला सुन्नु देविका के अरे दिपा दी, रितिका दी, देविकाको फर्स्ट घटनामा जति बेला लड्न जाने मान्छे मै, त्यो कुरा देविकालाई थाहा फेरि नाम नभने देविका, नाम नभन।
भन्दिनँ मलाई थाहा छ। म
फर्स्टमा म देविकाको बारेमा लड्न जाने मान्छे मै हुँ। म यो भने म चाहिँ मेरो नाम चिनाउन चाहन्न, तर मैले भन्न खोजेको के हो, टिकटकलाई नाचेर गाएर यो देखाएर ऊ देखाएर टिकटकलाई सही सदुपयोग गर्नुभन्दा पनि अगाडि हामीले एउटा सावित्रालाई जिरो लेभलबाट हामीले उठाएको, ऊ मर्न लागेको थिए, मर्न लागेको मान्छे अहिले जे जस्तो पनि सास फेर्न त सकेको छ नि। अब सास फेर्न सकेको छ भनेपछि उसलाई अझै पनि खुल्ला आसमानमा जिउने खालको उसलाई जिन्दगी दिएर अर्को व्यक्तिलाई उठाऊँ क्या दिदी, यति मात्रै मैले भन्न खोजेँ।
ल एकदमै तिम्रो कुराहरूलाई एकदमै खुसी पनि लाग्यो होइन, एउटा महिलालाई तिमीले सपोर्ट गरेर जिरो लेभलदेखि जति कुरा मलाई थाहा
यो ऋतु छेत्रीले माथि बोलाउँ त एकचोटि, त माथि आएर बोल त, यसलाई त माथि आएर बोल त।
भन्दै भाउजू साथ दिएको जसो गरेर
पापी गाडी त मासल मादर छु, ती माथि आइज, नबोल है,
गाली गर्छ
माथि आइज त। ऋतु छेत्री माथि आइज। मासल बेस्या तेरा बाउको पापी। हँ त तिमीहरू रन्डी जस्तोले गर्दा पाप हुने भनेको, पापी हुने भनेको। ल म त त्यही भन्नु, बुझिस्?
कसैलाई अपशब्द नबोल त भयो, चुप लाग।
होइन क्या दिपा दिदी, दिपा दिदी, ए दिपा दिदी,
बाउको स्याङ्जा, तेरा बाउको स्याङ्जा, तेरी आमाको स्याङ्जा।
हजुर
देविका एकछिन है, देविका एकछिन। तपाईँले देविकालाई कहिलेदेखि चिन्नुभयो मलाई थाहा छैन। देविकाको मैले फर्स्ट पिरियडदेखि नै मैले देविकालाई चिन्छु है। यहाँनिर आएर मान्छेले तेरो कारणले गर्दाखेरि यो भयो ऊ भयो त पापिन ठिक, तिमीलाई के थाहा छ? तिमीलाई के थाहा छ बे? के थाहा छ तिमीलाई देविकाको बारेमा? कुन हिसाबले देविका कतार गएको थियो, कुन हिसाबले त्यहाँनिर अहिले यहाँसम्म देविका अहिले बाँच्न सक्ने, सास फेर्न सक्ने खालको अवस्था भएको थियो, तिमीलाई के थाहा?
यस्तो के जान्नु
थाहा छैन भने तिमीहरू यहाँनिर आएर बोल्दै नबोल। तिम्रो जसलाई माया लाग्छ, जसलाई सपोर्ट गर्नु मन लाग्छ त्यहाँ गएर सपोर्ट गर, त्यहाँ गएर बोल।
यस्तो
दिपा दिदी कुनै दिन तपाईँ पनि शिकार हुनुभएको छ है। म आज फर्स्ट टाइम दिदी, दिपा दिदी म तपाईँसँग बोल्दैछु होइन।
एउटा कुरा
कुनै दिन तपाईँले नगरेको गल्तीलाई पनि तपाईँले शिकार हुनुभएको छ। हेर्नुहोस्,
मैले भने त बहिनी, मैले कस्तो हुन्छ भने मैले
म चाहिँ नि कमेन्ट ल्याएर तिम्रो आउने किन यहाँ?
यस्तो हो, सामाजिक सञ्जाल हामीले चलाएका छौँ, सामाजिक सञ्जालमा कति कुरा गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। कति कुरा हामीले बोल्दै गर्दा कति राम्रो मान्छे
अनि के दिपा दिदी मैले बिचमै कुरा काटेँ नि, भुस्या कुकुरहरूलाई थाहा छैन देविका कुन अवस्थामा गएको थियो, कुन चिजको कम्प्रोमाइजमा, कुन चिजको कम्प्रोमाइजमा लाइफ मिस्टेक पऱ्यो थाहा छैन रे।
यस्तो के बहिनी, यस्तो हो, सबैजनालाई तिमीले बुझ्यौ, दुई चारजनाले बुझ्नु भएको छ, तिमीले बुझ्यौ, दुई चारजनाले बुझेर आज देविका यत्तिको इस्टाब्लिस भएको छ। जसरी अघि एउटा वर्ड तिमीले एउटा
पहिला दिदी पहिला मर्नु लागेको थियो देविका, मर्नु लागेको त्यसको अनुहार, देविकाको अनुहार पहिला हेर्नु लागेको थिएन, अहिले कति राम्रो भएको छ।
मैले बुझेको छु,
तिमीलाई त्यो डाहा लागेको अरे।
मैले बुझेको छु। देविकासित म पहिले कनेक्ट पनि भएको थिएँ, कति कुरा अहिलेसम्म स्टिल now म यति कुरा प्राउडली भन्छु, मैले नबोल भनेपछि ऊ बोल्दिनँ, चुप लागेँ त चुप लाग्नुपर्छ भने चुप लाग्छ। अर्को कुरा तपाईँले एउटा एकदम गुड पोइन्ट उठाउनुभयो, कोही भिक्टिमलाई लिएर हामी सँगसँगै हिँडिरहेछौँ भने त्यसको पर्टिकुलर त्यसको गन्तव्य नपुग्दासम्म हामीले सहयोग गर्नुपर्छ भनेर जुन हिसाबले कुरा गर्नुभयो, एकदमै सही कुरा गर्नुभयो। अहिलेको यो सिनारीमा पनि जसरी सावित्रा भाउजूको तपाईँले नाम लिँदै गर्दा म चाहिँ के भन्छु भने उहाँहरूको नितान्त आन्तरिक मामला, फ्यामिली मामला हो, थियो र हो पनि। र अर्को कुरा म के भन्छु भने उहाँहरूको आन्तरिक मामला र फ्यामिली मामला उहाँहरूले कुन तरिकाले कानुनी पाटोमा जानुभएको छ त्योसित हामीलाई सरोकारको विषय रहेन। त्यो न्यायालयले दिने कुरा हो। भोलि न्यायालयले जे भन्छ त्यो कुरा हाम्रो लागि सिरो पर्छ। तर भाउजूको केटाकेटीको लागि र भाउजू सबल बन्नको लागि तपाईँहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई भाउजूको माया लाग्छ या सानो बच्चाको माया लाग्छ भने प्लिज आर्थिक सहयोग पनि तपाईँहरूले भाउजूलाई गर्न सक्नुहुन्छ। म चाहिँ यो भन्न चाहन्छु।
सही हो।
दिपा दिदी, आर्थिक सहयोग तपाईँहरूले गर्न सक्नुभयो भने एटलिस्ट त्यो लेडिजलाई एउटा यो सावित्रालाई कमसेकम एउटा गएर।